Hello guys, welcome to my YouTube channel. It's me Ganesh Kewat, and we are going to see NEPSE today. So आजको यो भिडियोमा मैले चाहिँ एक्सप्लेन गर्न गइरहेको छु कि आज मार्केट चाहिँ किन दुई दिनदेखि सडनली इन्क्रिज भएर फेरि डिक्रिज भयो किन, what is the main reason behind that? Let's find out some major point that can be beneficial to all my dear friends. So guys, हामीले चार्टमा हेर्न सकिन्छ कि नेप्से नियर अबाउट 2796 को लेभलमा अहिले क्लोजिङ दिएको छ। And after that, let's see the highest point of NEPSE. नेप्सेको all time high भन्नाले अब नियर अबाउट टु ब्रेकआउट दिन लाग्छ, नियर अबाउट 32 300 300 200, sorry, 3204 यसको high, at the high peak रहेछ। And after that it's increasing फर्ममा रहेछ, यो चुनावले गर्दा पनि हुनसक्छ। After that, change the position and see the weekly. यो एक हप्तामा कस्तो भन्नाले यो नेगेटिभ पनि होइन, यो पोजिटिभ भएर प्लस यो डिक्रिजिङ फर्ममा गइरहेछ। आफ्टर that यहाँ हेर्न सक्नुहुन्छ, this candle यो पिन बार बनेको छ माथिबाट गएर, and after that is goes down. Let's check our day क्यान्डलमा। जसै हामीले हेर्न सकिन्छ कि डेली क्यान्डलमा first day it is a रिजल्टको, चुनावको रिजल्ट आएको थियो this in this 9 March। अनि त्यो दिन gap up, it's a gap up opening भएर एन्ड पोजिटिभ सेन्टिमेन्ट देखायो, is near about upper circuit नै लाग्थ्यो, 6% नेप्से मुभ गर्यो। And after that it's move गरेर अलमोस्ट हाफमा पुगिसकेछ यो क्यान्डल। इन्डिकेटर, सरी, इन्डिकेटरको बोलिन्जर ब्यान्डको हिसाबले चेक गऱ्यो भने अलमोस्ट 50% करेक्सन यहाँबाट दिइसकेछ। अलमोस्ट 50 डाउन, जति दिएको थियो त्यसको हाफभन्दा तल त्यसको रेन्ज खसिहालेछ। एन्ड आफ्टर that 2 days, दुई दिन लगातार मार्केट चाहिँ नेगेटिभ क्लोजिङ दिएछ। Let's see for tomorrow what will the market will perform. अन्त सर्टन लेभलमा, किनभने यो इरान र युएसको कन्फ्लिक्टले गर्दा वर्ल्डको जे जति स्टक मार्केटहरू छ त्यसमा धेरै नेगेटिभ इम्प्याक्ट पारिएको हुनाले पनि यो पोजिटिभ सेन्टिमेन्ट देखाएको नेप्सेमा, तर ग्लोबल मार्केटले एफेक्ट गरेर मेबी त्यो पोसिबिलिटी छ कि अहिले केही दिनमा पनि माइनसमा NEPSE will close down, NEPSE चाहिँ क्लोजिङ नै डाउन हुन्छ यसको। आफ्टर that केही भन्न सकिन्न, यो चुनावको जबसम्म एउटा गुड गभर्मेन्ट्स सत्तामा बस्दैन तबसम्म नेप्सेले पनि केही खासै रिजल्ट दिन सकिन्न होला। एन्ड आफ्टर that केही समथिङ बिग चेन्जेस यो यसमा हुन गइरहेछ। सो।
त्यसले पनि एउटा मार्केटमा पोजिटिभ सेन्टिमेन्ट देख्न सकिन्छ होला विदिन अपकमिङ डेज, किनभने यसमा धेरै चेन्जेसहरू ल्याउने कुरा भएको छ। And foreign in India sorry what we say फरेनरहरूलाई पनि FIID भन्छ कि फरेनर डाइरेक्ट इन्भेस्टमेन्ट FDI नेपालमा पनि अब आगामी दिनहरूमा हामीले हेर्न पाइन्छ। With the lots of fund they are interested in playing in NEPSE. यदि कानुनहरू सोचे जस्तो लागू भयो भने एन्ड डेरिभेटिभ्सहरू पनि यसमा आउने भन्ने कुरा निस्केछ। Futures, options and derivatives to trade. Let's see in upcoming intraday, in upcoming days we are able to sell and buy the trade. Let's hope for the best and for a good governments. Let's get started. So guys, this much only for today analysis in my video. So see you in next tomorrow. भोलि चाहिँ हामीले मार्केट एनालाइसिस गरौँला, कुन चाहिँ सेयर बढ्न सक्छ, मेबी घट्न सक्छ, बट यो एउटा एजुकेसनको पर्पोजको लागि मात्र यो भिडियो बनाइएको छ। कृपया गरेर बाई सेल अनि रिकमेन्ड त्यस्तो नलिनु होला। It's your money and आफ्नो पैसाको अरूको भनेर थ्रु चाहिँ रिस्क चाहिँ नलिनु होला। आफ्नो दिमाग लगाएर आफ्नो फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिस गरेर नै यो मार्केटमा चाहिँ लगानी गर्नु होला। यही मेरो हम्बल रिक्वेस्ट छ सबैलाई। So guys, bye bye, take care. Let's see for a good trade tomorrow. So take care, see you tomorrow. Bye bye.